गुड इभिनिङ, नमस्कार। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा अब साँझ 6 बजेसम्म यहाँहरूले सुन्न सक्नुहुनेछ। म राजेश पाण्डे हरेक शनिबार जसरी साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। आज शनिबार, तपाईँ कहाँ हुनुहुन्छ? यदि बाहिर जानुभएको थियो र घर फर्किँदै हुनुहुन्छ, ड्राइभ गर्दै हुनुहुन्छ वा घर आइसक्नुभयो, अब यसो एकछिन आराम गरौँ भन्ने जस्तो लागिरहेछ भने रेडियो सुन्नुहोस्। यो रेडियो सुन्ने असाध्यै सही समय हो, साँझको समय। न त हामी घरको केही काम गर्ने खोज्छौँ यतिखेर, न त टेलिभिजन हेर्ने समय हो यो, न त पत्रिका पढ्न मन लाग्छ यतिखेर। तपाईँ आफ्नो के तयारी गर्नुहुन्छ वा आराम गर्नुहुन्छ गर्नुहोस्, तर ब्याकग्राउन्डमा यदि रेडियो राख्नुभयो त्यो पनि रेडियो कान्तिपुर, जहाँ म्युजिक लाउन्ज आउँछ। सङ्गीतको बारेमा हामी कुराकानी गर्छौँ र नेपाली गीत सङ्गीत वा म्युजिकका बारेमा कुराकानीको लागि नेपाली म्युजिक फ्रेटर्निटीबाट विभिन्न आर्टिस्ट हामीसँग स्टुडियोमा हुनुहुन्छ र साँझ 6 बजीसम्म मजाले आरामले कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न गीत सङ्गीत पनि हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। देशभित्र सुनिराख्नु भएको छ वा फरक फरक टाइम जोनमा संसारभरि सुनिराख्नु भएको छ, यहाँहरू सबैलाई एकपटक फेरि म्युजिक लाउन्जमा स्वागत छ। म राजेश पाण्डे र आज म्युजिक लाउन्जमा मसँग म्युजिकका बारेमा कुराकानीको लागि मेलोडियस सिङ्गर, सुमधुर गीतहरू गाउने गायक सन्तोष लामा स्टुडियोमा हुनुहुन्छ र उहाँका गीतहरू कुन कुन हुन् म एकपछि अर्को गरेर यहाँहरूलाई सुनाउँदै जान्छु र उहाँ स्टुडियोमा भइसकेपछि त उहाँकै आवाजमा पनि एकाध गीतहरू सुनौला, यसको लागि केही छैन। सन्तोषजी, सबभन्दा पहिला म्युजिक लाउन्जमा यहाँलाई स्वागत छ।
Thank you so much Rajji.
मलाई लाग्छ यो दोस्रो पल्ट हो, दोस्रो पल्ट हो।
हजुर।
यो बिचमा केही भयो?
यो बिचमा मैले एउटा सिङ्गल रिलिज गरेँ, त्यो बाहेक केही विदेश टुरहरू भए, अनि अरू अब त्यही कलेक्सन एल्बम फिल्महरूमा गाउने क्रम रह्यो, त्यस्तै हो। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा म पिता बने, फ्यामिली एक्सटेन्ड भयो।
कङ्ग्रेचुलेसन्स। ल, म त पर्सनली मैले तपाईँलाई दिनै रहेको छु, त्यही पनि फेसबुकमा, इन्स्टाग्राममा सबैतिर देखिन्छ।
Thank you so much. ओ हजुर हजुर हजुर,
बधाई छ र सम्पूर्ण श्रोताको तर्फबाट बधाई छ। अहिले चाहिँ अब यसको खुसियाली छुट्टै हुन्छ होला।
thank you so much. यसको अर्कै हुँदो रहेछ, म अनुभव गर्दैछु अहिले।
जस्तै
जस्तै त्यो अब एभ्री डे चाहिँ नयाँ नयाँ कुराहरू हुन्छ नि, नयाँ नयाँ खुसीहरू। अब जस्तै बच्चाले हाँस्दाखेरि, बच्चाले कोल्टे फेर्दाखेरि, यसो बस्न खोज्दाखेरि, त्यो सबै कुराहरूको एभ्री डे हुन्छ नि ह्याप्पिनेस पाइरहेको छु मैले।
यो त फ्युचरिस्टिक भयो, भनेको बच्चा बढ्दै जाँदैछ, उसले हामीलाई एक खालको खुसियाली दिन्छ।
हजुर हजुर, हो हजुर,
पछाडि पनि फर्किन्छौँ, जस्तो आमा बुवाको महत्त्व पनि अझ बढी थाहा हुन्छ अरे।
अफकोर्स हो, त्यो हुँदो रहेछ एक हिसाबले। कस्तो भने बच्चालाई हुर्काउनु यति गाह्रो हुँदो रहेछ, बच्चाले यस्तो यस्तो दुःख दिँदो रहेछ, हामीले कति दियौँ होला। अब अहिले त तपाईँको पहुँच अलि सजिलो छ नि होइन, यदि आफू चाहिँ आफूसँग इकोनोमिकल्ली चाहिँ अलिकति जस सस्टेनेबल भयो, पुग्ने भयो भने चाहिँ जे पनि सजिलो पाउन सकिन्छ।
हो।
अनि तपाईँको हस्पिटल नजिकै हुन्छ, बच्चालाई केही भयो भने दौडाइहाल्न पाइन्छ। अब हामी अब पहिला पहिलाको हाम्रो आमा बुवाहरूले त हामीलाई कसरी हुर्काउनु भयो होला, अब अहिले जसरी हामी अवेर हुन्छौँ नि बच्चाले यो होला कि त्यो होला कि भनेर, उहाँहरूले चाहिँ त्यो सब अब इन्टरनेटमा हेरेर पनि थाहा पाउँछौँ, उहाँहरूले त्यो सब कुराहरू कसरी म्यानेज गर्नुभयो होला भन्ने जस्तो लाग्दो रहेछ कि त्यो सबै। अनि कति रात सुत्नु भएन होला, हामीले कति दुःख दियौँ होला भन्ने सबै कुरा एकदमै रियलाइज हुँदो रहेछ बिस्तारै।
आमा बुवाप्रतिको श्रद्धा सम्मान बढ्ने र बच्चाप्रतिको माया अब यो त छँदै नै छ।
झन् बढ्छ। हजुर हजुर, त्यो त छँदै।
एउटा सानो मुस्कानले वा हुन्छ नि केही बोलिदिँदाखेरि यो सबै कति महिनाको
हो हो, अहिले 3.5 कम्प्लिट भयो, 4 महिना पुग्न लाग्यो,
अब मुस्कानसम्म आउन थाल्यो।
मजाले खित्का छोड्न थालिसक्यो।
यसको रिफ्लेक्सन के म्युजिकमा आउला, आउँछ?
अफकोर्स आउँछ। तपाईँको एउटा कुरा चाहिँ के हुँदो रहेछ भने बच्चाले चाहिँ कति कुराहरूमा स्ट्रेस भएर आउँछ नि, हाम्रो त एभ्रिडे स्ट्रेस हुन्छ अहिले दिमागमा, यसको तनाव त्यसको तनाव, नाना थरी तनाव हुन्छ, त्यो तनावलाई स्वाट्टै घटाइदिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरूको थाहा छैन, तर जहाँसम्म लाग्छ बच्चा भने भगवान् हो भन्ने हाम्रो धारणा छ, त्यसले गर्दाखेरि चाहिँ अरूलाई पनि त्यो हुनुपर्छ। मलाई चाहिँ त्यस्तो हुन्छ, उसलाई देखेपछि सम्पूर्ण तनावहरू कहाँ भाग्छ भाग्छ।
र भनौँ न म्युजिक नै क्रिएसनको कुरा गर्ने हो भने अझ राम्रो क्रिएसन्स आउन सक्ला।
हजुर, हो, त्यसमा अझ ब्युटी एड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यो कुनै गीतमा त्यस्तो भयो?
अहिले त्यही भएर अब मलाई के फिल हुन्छ भने पहिला पहिला चाहिँ अब हुन त मेरो धेरै कम्पोजिसनहरू बजारमा आएको छैन, मैले एक दुईवटा एक्सपेरिमेन्ट मात्र गरिरहेको छु होइन। अनि अब त्यो लिरिक्स राइटिङमा केही हदसम्म लेख्न पनि मन पराउँछु, लिरिक्स, गीतकै लिरिक्स है, धेरै ठुलो त्यस्तो त केही होइन। त्यसमा पनि अब आफूले यसो एक दुईवटा शब्द लेखौँ न भनेर भन्दाखेरि पनि स्याड भर्सन आउँदैन अहिले चाहिँ।
ए
राम्रो कुरा चाहिँ मलाई त्यो लाग्छ
ओहो, तपाईँले निकै साह्रै गजब कुरा गर्नुभयो।
होइन।
किनभने दिमागको स्टेट अफ माइन्ड नै ह्याप्पी भइसकेपछि त यो विरक्त लाग्दो लिरिक्स कहाँबाट आउँछ त, होइन?
हजुर, ह्याप्पिनेसतर्फ लाग्छ। हजुर, त्यही त मलाई चाहिँ मैले पाएको चेन्ज चाहिँ त्यो।
साह्रै राम्रो कुरा गर्नु। मैले हरिवंश आचार्यलाई, महको हरिवंश आचार्यलाई उहाँलाई सोधेको थिएँ मैले, तपाईँको उमेर सँगसँगै अभिनयमा त्यसको असर पर्छ भनेर सोद्धाखेरि उहाँले पर्छ भन्नुभयो।
हजुर
कतिपय कलाकार ढाँट्छन् पर्दैनन् भनेर, उहाँले इमान्दारिता साथ पर्छ भन्नुभयो।
हो हो
मैले कसरी भनेर सोधेँ, उहाँले के भन्नुभयो भने मेरो कुनै टेलिसिरियलमा आजभन्दा 20 वर्ष अगाडि म पर्खालबाट बुरुकै हाम फाल्न सक्थेँ भने अब सक्दिनँ। पऱ्यो कि परेन?
कस्तो राम्रो हो,
यसरी
धेरै त्यो इमान्दार उत्तर हो त्यो।
तपाईँले जसरी भन्नुभयो स्टेट अफ माइन्ड नै ह्याप्पी भइसकेपछि अब गीतहरू पनि ह्याप्पी बन्छ र यही नै लगातार जाओस् र यसले बढीभन्दा बढी श्रोतालाई त्यो खुसियाली तपाईँले बाँड्न सक्नुहोस्।
हो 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 of course of course, thank you. हजुर,
आज यसरी कुराकानी गर्न सक्ने र मिठा मिठा गीत गाउन सक्ने गायक सन्तोष लामा, सोलफुल सिङ्गिङ, तपाईँको गीतले मनलाई छोइराखेको हुन्छ, करोडौँ नेपालीको मन छोएको छ।
thank you so much, धेरै धेरै धन्यवाद।
म एउटा गीत सुनाउँछु, अब यही नै प्रमाण हुन्छ र त्यसपछि ब्रेक लिउँ।
प्लिज। हस्,
ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र म्युजिक लाउन्ज यो दुईटा नाम जुन छ प्रोग्रामको एउटा नाम, दुईटा वर्ड, यसमै म्युजिक छ भनेको गीत सङ्गीतको बारेमा हामी कुराकानी गर्छौँ र यो हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म हुन्छ। र सन्तोष लामा, गायक सन्तोष लामा जसको गीत सुनाए केही बेर अघि हामीले कुरा पनि गऱ्यौँ, आज मसँग स्टुडियोमा हुनुहुन्छ र साँझ 6 बजेसम्म हामी विभिन्न विषयमा कुराकानी गर्छौँ र उहाँ स्टुडियोमा भइसकेपछि अब गीत नसुनी त यो पनि मिल्दैन। हुन त मैले उहाँलाई यसो साजबाज पनि राखौँ र आज रमाइलो गरौँ भनेको थिएँ मैले, तर टेक्निकल कारणले गर्दाखेरि त्यो सम्भव भएन, केही छैन। मेरो मनमा मात्रै आउने होइन रहेछ, हाम्रो दुईजना सहकर्मीहरू आरजेस स्मिता र प्रियङ्का अघि केही बेर अघि स्टुडियो बाहिर हुनुहुन्थ्यो, उहाँहरूले पनि तपाईँलाई मेरो दोस्रो क्वेसन सोधिराख्नु भएको थियो, गीत किन कम भनेर।
हजुर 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 हो हजुर। यो कुरामा चाहिँ अब अघि हामीले अफेयर कुरा पनि गऱ्यौँ। टेक्नोलोजी अहिले कतिसम्म भइदियो भने मान्छेलाई फलानु के गर्दैछ भनेर डिटेलमा बुझ्नलाई टाइमै छैन। मैले अब जस्तै आज गीत रिलिज गर्छु भने एक हप्तापछि नै खै तपाईँको त गीतै निस्किन छोड्यो त, कहाँ हराउनु भयो भनेर भनिहाल्छन् क्या तपाईँको। जब कि एक हप्ता अगाडि होइन यसले के निकालेको छ त हेरौँ न भनेर युट्युबमा सर्च गर्ने। अब अहिले त तपाईँको मिडिया भनेकै सोसियल मिडिया प्लस अब युट्युबलाई मानेको छन् मान्छेहरूले होइन, अहिले त्यसरी डेभलप हुँदैछ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले कतै पनि खोज्ने कष्ट चाहिँ त्यति गर्नुहुन्न। हुन चाहिँ गीत म सम्पूर्ण मिडियाबाटै रिलिज गर्छु गर्न चाहिँ, अब त्यति युज गर्न नसकेला, त्यसको आफ्नै टेक्निकल प्रब्लमहरू हुन्छ, तर मैले गीतहरू चाहिँ गाइरहेको छु, रिलिज पनि भइरहेछन्। अब खै टेक्निकल प्रब्लम नै होला सायद, किनभने मान्छे आफ्नै सबैसँग सोसियल मिडिया आफ्नो हातमा छ, इन्टरनेट एक्सेस एकदमै सजिलो छ, सबैजना चलाइरहनु भएको हुन्छ।
अब यो गाह्रो हो कि एज एन आर्टिस्ट, एउटा कलाकारको लागि यो गाह्रो हो कि अवसर हो?
हजुर हजुर हजुर। यसलाई अघि फेरि पनि हामीले अफेयरमा कुरा गऱ्यौँ, स्ट्राटेजी राम्रोसँग गतिलोसँग बनाउन सक्यो भने चाहिँ यो अवसर हो होइन। तर अब कस्तो छ भने पहिलाकै माइन्डसेटले होइन मसँग ट्यालेन्ट छ, मैले गीत निकालेपछि त सबैले सेयर गर्नु पऱ्यो नि, जबरजस्ती आफैले हेर्नु पऱ्यो नि भन्नेतिरै मात्रै एकहोरो लागिरह्यो भने चाहिँ यो गाह्रो काम हो। म चाहिँ सेकेन्डतिर ढल्किरहेको छु अहिलेसम्म चाहिँ, मैले स्ट्राटेजी सायद बनाउन जानिरहेको छुइनँ होला, सकिरहेको छुइनँ होला।
हुँदैन है।
अब कतिपय अवसरमा चाहिँ तपाईँको सबै कुरा एकैचोटि मिल्दैन पनि, त्यसले गर्दाखेरि पनि नआएको जस्तो।
यो वरपर तपाईँसँग गीत गाउने भनेको 2-4 वर्ष सिनियर, 2-4 वर्ष जुनियर वा आफूसँग कन्टेम्पोरेरी सिङ्गर्स कोहीले गरिराखेको जानिराखेको देखिन्छ?
हजुर हजुर हजुर।
फेरि
देखिन्छ देखिन्छ, किनभने अब त्यसको लागि चाहिँ अब सिङ्गिङमा मात्रै फोकस हुन पाइँदैन।
देखिन्छ ए,
त्यसको लागि म्यानेजमेन्टमा एकदमै राम्रो नलेज हुनुपर्छ, मार्केटिङमा एकदमै राम्रो नलेज हुनुपर्छ, अनि एकदमै रेयर कुरा, किनभने सिङ्गर आर्टिस्ट भनेको चाहिँ सोलमा प्योर हुन्छ, तर उनीहरूलाई मार्केटिङ म्यानेजमेन्टको आइडिया एकदम कम हुन्छ।
जुन फेरि रेयर कुरा हो, सबैसँग हुँदैन यो।
मैले त्यही भएर मभन्दा एकदम सिनियरहरू 4-5 वर्ष मात्र होइन, एकदमै सिनियरहरू पनि र अब कन्टेम्पोरेरी मसँगै गाइरहनु भएकोहरू पनि धेरैजना पीडित हुने क्वेसन पनि यही हो, खोइ त हराउनु भयो त, किन गीतै सुनिँदैन त अचेल? सबैलाई आउने क्वेसन नै, मेन क्वेसन नै यही हो। किनभने निकालिरहनु भएको हुन्छ, गरिरहनु भएको हुन्छ, अब हामीलाई थाहा हुन्छ सेम फिल्डमा भएकोलाई, तर अब सेम फिल्ड भनेर त मिडिया पनि सेम फिल्ड नै हो, तर कस्तो भने उहाँहरूलाई पनि तपाईँहरूलाई पनि जे जे आयो त्यही बजाइदिने त हो नि। अब दिनकै कतिवटा गीत आउँछ होला, किनभने अहिले सबैजना आर्टिस्ट, सबैजना सेलिब्रिटी, सबैजना सिङ्गर्स होइन, दिनकै कतिवटा आउँछ होला, को कसको मात्र बजाउने, को कसको आएछ भनेर मात्र थाहा पाउने त हो, त्यो कुराहरू पनि हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब हजुरको रेलमा आउने रेलमै सरर भन्ने कुरा भन्ने गीत लिएर आएको मैले धेरै भएकै छैन। त्यो पछि पनि मैले दुई तिनवटा गीत रिलिज गरिसकेँ। अब सायद त्यही व्यवस्थापन गतिलोसँग अथवा प्रमोसन राम्रोसँग गर्ने स्ट्राटेजी मैले बनाउन सकेको छुइनँ।
अब राइट टाइम आयो होला मेबी अरू आर्टिस्टको लागि पनि तपाईँ सँगसँगै वा सोबिजमा जो जो हुनुहुन्छ सबैको लागि नै।
हजुर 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 हजुर,
इभन कहाँसम्म भने हामी दिने ठाउँमा छौँ त्यही पनि हामीले सोच्नुपर्ने अवस्था आइसक्यो, अब कसरी गतिलोसँग दिने भनेर।
हो, अफकोर्स हो हो, किनभने अहिले चाहिँ दिने बेलामा पनि ढङ्ग पुर्याइएन भने पाउनेले सही तरिकाले नपाउन सक्ने रहेछ अहिले।
हो हो हो
त्यो हिसाबले गर्दाखेरि अब दिने तरिका नै बदल्नु पर्ने हो कि भन्ने हिसाबले सोच्नु पर्यो अब।
हो, टुल्सहरू अनेक आइरहेछन्।
हजुर हजुर
म्युजिक लाउन्ज या रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र यसरी मिठो कुराकानी गर्ने र मिठो गीत गाउने गायक सन्तोष लामा मसँग स्टुडियोमा हुनुहुन्छ। अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि ब्रेकपछि फर्केर आउँदा अब उहाँ स्टुडियोमा हुनुहुन्छ, उहाँको आवाजमा पनि हामीले केही सुन्नै पर्छ। साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नु। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ अझै पनि यो म्युजिक लाउन्ज हो, म राजेश पाण्डे। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ र यो साँझको समय रेडियो सुन्नुको छुट्टै मजा छ र यो सही समय पनि हो रेडियो सुन्ने, त्यो पनि गीत सङ्गीतको बारेमा। आज शनिबारको दिन साँझ टेलिभिजन पनि हेरिहाल्न सकिँदैन अहिले, वा घरको कामै पनि सुरु गर्न सकिँदैन। एकछिन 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 वेट गरेर खानासाना सुरु गर्दाखेरि पनि भयो, परिवारको गफ गफ र ब्याकग्राउन्डमा रेडियो, त्यो पनि रेडियो कान्तिपुर। र आज मसँग यसरी म्युजिकका बारेमा कुराकानीको लागि गायक सन्तोष लामा हुनुहुन्छ र उहाँको दुईटा गीत त मैले सुनाइसकेँ, उहाँ स्टुडियोमै हुनुहुन्छ। हुन त मसँग थर्ड क्वेसन तयार छ, तर क्वेसनलाई अलिकति पुस गरिदिन्छु म, धकेलिदिन्छु पछाडिलाई, एकछिन पोस्टपोन गरौँ त्यो कुराकानी।
हजुर हजुर
तपाईँले सिनियर आर्टिस्टहरू जसको गीत यो गीत चाहिँ ले रियाजकै काम गर्छ भन्ने जस्तो लाग्ने कोही सिनियर आर्टिस्टको कुनै गीत छ?
हजुर हजुर हुनुहुन्छ। मैले भजन शिरोमणि भक्तराज आचार्यको धेरै गीतहरूलाई रियाज गर्ने टाइममा गाउँछु। त्यो गीतहरू चाहिँ साँच्चीकै त्यसले चाहिँ फुल रियाज नै हुन्छ।
जस्तै कुनै एउटा गीतको बोल?
मलाई मेरो आफ्नै पनि एकदमै पर्सनल फेभरेट म गाएरै सुनाउँछु। यो गीत चाहिँ मलाई खास गाएर सुनाउन पाए नि हुन्थ्यो भन्ने नै पनि हुन्छ। कतिपय भजन शिरोमणि भक्तराज आचार्य गीतहरू अनि स्वर्गीय गोपाल योन्जनज्यूले कम्पोज गर्नुभएको लेख्नुभएको गीतहरू म एउटा चाहिँ भजन शिरोमणि भक्तराज आचार्यकै गाउँछु। मलाई मेट्न देऊ मैले कोरेका रेखाहरू, यहाँ माया नै व्यथाले भरिएको हुन्छ। मलाई पिउन देऊ आजै नशाहरू, यहाँ माया नै घृणाले भरिएको हुन्छ। मलाई मेट्न देऊ। Thank you.
हो, तपाईँको यस्तो गीतहरू सुन्ने वा रियाज गर्ने भएको कारणले गर्दाखेरि मेबी जसले मनलाई ठ्याक्कै छुन्छ तपाईँको गीतमा पनि त्यसको रिफ्लेक्सनहरू आउँछ, सायद यही हो।
हजुर हजुर, मेबी किन मलाई चाहिँ एक हिसाबले एकदमै भित्र मनबाटै चाहिँ मेलोडी, अलिक सोलफुल गीतहरू प्लस त्यसमा केही गलाको काम क्लासिकल टच पनि होस्, त्यस्तो टाइपको गीतहरू गाउन मन लाग्छ, सुन्न पनि। भने मतलब मोस्ट अफ the time म त्यस्तै सुनिरहेको हुन्छु सुन्न चाहिँ। तर अब म कस्तो फिल्डमा छु भने म चाहिँ एउटा रियालिटी सो जितेर आएको हुनाले मबाट मान्छेहरूले त्यो हुन्छ नि भेरिएसनको एक्सपेक्टेसन राख्नुहुन्छ, अनि मैले गाउनु पनि पर्छ। मसँग कम्पोजरहरू आउनु हुँदाखेरि म होइन म मेलोडी मात्र गाउँछु भनेर बस्न पाउँदिनँ। त्यो हिसाबले सबै किसिमको गाउनुपर्छ र मैले गाएको पनि छु। तर मनलाई छुने र मेरो गीतमा हुन्छ नि प्रभाव पार्ने गीतहरू चाहिँ यस्तै हो।
तपाईँ रियाज गर्ने गायक हो नि होइन?
हजुर, टाइम भएसम्म चाहिँ म रियाज गर्न छुटाउँदिनँ।
मेरो प्रश्न कतिलाई के लाग्ला भने गायकलाई यो प्रश्न के सोधेको, यथार्थ भनिदिउँ।
हजुर, प्लिज प्लिज।
80% भन्दा बढी कलाकारहरू जो चलेका छन्, प्रशस्त नाम छ अहिले, रियाजै गर्नुहुन्न।
मैले सुनेको छु, अब म किटेर त भन्न सक्दिनँ, तर सुनेको चाहिँ छु।
एकदमै बिजी होइन, अब रेकर्डिङ टुर्स भने त्यही भएर रियाजै गर्नुहुन्न रे भन्ने चाहिँ सुन्छु। तर म चाहिँ सकेसम्म टुरमै भएको बेलामा पनि एउटा टुल हुन्छ। अब अहिले त एक्सेस सजिलो छ नि त हामीसँग, धेरै मोबाइलमै पनि गर्न मिल्छ, अब विभिन्न ग्याजेटहरू हुन्छ, त्यो ग्याजेटमा एउटा तानपुरा मात्र राख्यो भने पनि त्यो जहाँ गए पनि रियाज गर्न मिल्छ। म चाहिँ सकेसम्म त्यो गर्छु।
किनभने आफ्नो भोइस नै ठिक ठाउँमा भएन भने, एउटा गायकको सबभन्दा ठुलो सम्पत्ति नै ठिक ठाउँमा भएन भने त अब खतमै भइहाल्यो नि।
हजुर। अनि त्यो चाहिँ कस्तो भने लहै लहैमा बगिरहने मात्र हो कि त्यो।
जुन दिनसम्म धान्छ धान्छ, तर यो त बिग्रिरहन्छ, यो मिटर टाइट गरिराख्नुपर्ने हुन्छ होइन।
बिग्रिरहन्छ त्यो त। एक्ज्याक्टली, त्यो त तपाईँको डे बाई डे खस्किँदै जाने चिज हो भोइस भनेको त। भोइस मात्र एउटा यस्तो चिज हो जसलाई जो चाहिँ तपाईँको भोइस जस्तो अर्को कुनै इन्स्ट्रुमेन्ट नै छैन यो वर्ल्डमै। भोइसलाई तपाईँको केही गरी होइन, म अब जस्तै गिटारको तार ट्युन अफ भयो भने त्यसलाई ट्युनमा ल्याउन मिल्छ होइन। भोकललाई चाहिँ तपाईँको होइन म ट्युन मेरो अफ भयो अब बनाउनु पऱ्यो भने पनि त्यसको लागि फेरि धेरै रियाज चाहिन्छ।
अब त्यो सब किन गरिराख्ने, बरु एभ्री डे अलिअलि लगानी गरेर समयको मेहनतको यसलाई ठिक ठाउँमा राखिराख्नु राम्रो।
त्यही त। हजुर। भोकलको त तपाईँको के छ भने गिटार अरू इन्स्ट्रुमेन्टहरू जस्तो ट्युनमा ल्याउन त गाह्रो छ। अर्को कुरा चाहिँ यसको जुन क्वालिटी हुन्छ, टेक्स्चर, त्यो बिग्रिँदै गयो भने फेरि त्यो पहिलाकै फर्ममा आउन फेरि धेरै मिहिनेत गर्नुपर्छ, कतिको त आउँदैन पनि के।
तपाईँलाई इन्सपायर गर्ने गीत कुनै छ?
मैले भने अघि जसको नामले श्रद्धेय गायकहरू उहाँहरूले नै हो मलाई इन्सपायर गर्ने चाहिँ। प्लस मलाई पाकिस्तानी म्युजिकले धेरै इन्सपायर गर्छ।
कुनै?
म अब पछिल्लो समय त पाकिस्तानी कोक स्टुडियोको म्युजिक मेकिङहरूबाट नै एकदमै इन्सपायर छु। अनि मलाई मनपर्ने चाहिँ फेभरेट चाहिँ सफाकत अमानत अली, उहाँको एकदमै धेरै सुन्छु।
उहाँको कुन गीत?
उहाँको त मैले अब उहाँको दुई तिनवटा एल्बम निस्क्यो, सबै नै मनपर्छ मलाई त।
कुनै गीत? मेरो आशय त बुझिहाल्नु होला।
अब फेरि अब नेसनल रेडियोबाट हिन्दी गाउँ कि नगाउँ भन्ने, सावन बितो जाए भन्ने छ।
आवाज दिने कि नदिने भन्ने कुरा हो।
अनि तेरे
यसो गरौँ न, यसलाई के गरौँ भने यो म्युजिक हो जसको कुनै बोर्डर छैन भन्ने हिसाबबाट लियौँ, क्रस बोर्डर नै काम गरिदिउँ, केही छैन।
ओके, मलाई सफाकत अमानत अलीको, उहाँ चाहिँ पहिला ब्यान्डमा हुनुहुँदा फ्युजन भन्ने ब्यान्डमा हुनुहुन्थ्यो, त्यो ब्यान्डको लिड भोकलिस्ट हुँदाखेरि ब्यान्डले नै रेडी गरेको यो गीत हो, एकदमै राम्रो गीत छ। सावन बितो जाए पिहरवा, सावन बितो जाए पिहरवा, मन मोरा घबराए, मन मोरा घबराए, ऐसो गए परदेस पिया तुम, ऐसो गए परदेस पिया तुम, चैन हमें नहीं आए, चैन हमें नहीं आए, मोरा सैया मुझसे बोले ना, मोरा सैया मुझसे बोले ना, मैं लाख जतन कर हारी, लाख जतन कर हार रही, मोरा सैया मुझसे बोले ना, मोरा सैया मुझसे बोले ना।
दुईटै गीतबाटै सेलेक्सनबाटै थाहा हुन्छ तपाईँ आफू कुन बाटो हिँड्न खोजिराखेको भन्ने कुरा।
हजुर हजुर हजुर,
सोलफुल सिङ्गिङमा अर्को एउटा गीत सुनाउँछु म तपाईँको आवाजमा रेकर्डेड, त्यसपछि ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला।
प्लिज।
आज यसरी सोलफुल गीत गाउन सक्ने गायक सन्तोष लामा मसँग स्टुडियोमा हुनुहुन्छ। साँझ 6 बजेसम्म म्युजिक लाउन्ज, अरू पनि म्युजिकको लागि रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ म्युजिक लाउन्ज, म राजेश पाण्डे र आज मसँग म्युजिक लाउन्जमा कुराकानीको लागि गायक सन्तोष लामा हुनुहुन्छ स्टुडियोमा र अन एयर अफ एयर हामी सँगसँगै कुराकानी नै गरिरहेछौँ। मसँग दुईवटा प्रश्न, दुईटै प्रश्न, अब समय एकदमै थोरै कम, 2-3 मिनटको समय मात्रै बाँकी छ। ओभरअलमा तपाईँको लङ रन प्लानिङ के हो?
मेरो प्लानिङ भनेको चाहिँ अब अहिले चाहिँ मनलाई मात्रै हेरेर प्लानिङ गर्नु पनि मिल्दैन होइन, तपाईँको मासलाई पनि हेर्नुपर्ने हुन्छ, टाइम फ्रेम के छ भने मतलब अब अहिले ट्रेन्डिङ के छ, त्यो सबै कुरालाई विचार गरेर गर्दाखेरि मैले चाहिँ के विचार गरेको छु भने म मेरो सर्वप्रथम आफ्नो कर्ममा मेहनतमा त विश्वास गर्छु नै, कोर कुरा त त्यही नै हो।
सबभन्दा कोर कुरा
मैले हार्डवर्क गर्न छोडिदिनँ फर्स्टमा। त्यो पछि चाहिँ सकेसम्म
एउटा गायकको लागि हार्डवर्क भनेको के हो?
एभ्रिथिङ।
जस्तै
हार्डवर्क बिना एउटा गायक सर्टेन टाइमसम्म मात्रै गायकको रूपमा चिनिन्छ, अनि त्यो पछि हराउँछ त्यो मान्छे। He was a gifted artist भनेर चाहिँ पछिसम्म कहिले पनि रहँदैन, इतिहास बन्न सक्दैन।
त्यही त, हार्डवर्क भनेको के हो एउटा गायकको लागि? जस्तो किसानको लागि यदि ट्र्याक्टर छैन भने हलो जोत्नु होला वा बिउ हाल्नु होला, त्यसको रेखदेख गर्नु होला,
हजुर हजुर, त्यही त। हार्डवर्क छैन भने एउटा आर्टिस्ट चाहिँ फेक आर्टिस्ट मात्र भन्छ, न ऊ स्टुडियोमा उभिन सक्छ न स्टेजमा उभिन सक्छ। स्टेजमा उभिन सक्ला, किनभने मैले अघि पनि कुरा गरेँ, अहिलेको माग भनेको चाहिँ के भने गायक स्टेजमा उक्लिसकेपछि बिट बजेपछि न सुर सुन्छ, न वर्ड सुन्छ, न ताल सुन्छ, होइन? बिट बजेपछि पुग्यो, मान्छे उफ्रिन थालिहाल्छ। तर स्टुडियोमा त एकदमै माइन्युट सानो सानो कुरा पनि त्यहाँ थाहा हुन्छ।
थाहा हुन्छ,
कसरी गर्ने त? टेक्नोलोजीकै मात्रै भर परेर त गायक गायक कतिसम्म हुने?
हुँदैन,
त्यो हिसाबले गर्दाखेरि हार्डवर्क त सबैभन्दा ठुलो कुरो, सरस्वतीको कृपा हुनुपर्छ र सरस्वतीको कृपालाई चाहिँ तपाईँले निखार्न धार लाउन चाहिँ कहिले पनि छोड्नु हुँदैन, त्यो सबैभन्दा प्रमुख कुरा हो।
निखार्न सक्नु पर्यो पहिलो कुरा। त्यसपछि
त्यसपछिको त कुराहरू त अघि हामीले गऱ्यौँ नि, होइन? अब हामी let's get back to long रनको प्लानिङ। अब मेरो यही नै भनेर पर्टिकुलर प्लानिङ चाहिँ छैन राशि। मेरो अब सोच भनेको सकेसम्म राम्रो गीत, सकेसम्म सन्तोष लामा भनेर चिन्ने श्रोताहरूलाई नचिड्याउने, होइन, रिजाउने किसिमको गीतहरू ल्याउँदै जाने, सर्टेन टाइम ग्यापमा ल्याउँदै नै जाने प्लानिङ हो मेरो चाहिँ। अब कतिसम्म म थाक्दिनँ, अहिलेसम्म चाहिँ थाकेको छुइनँ र थाक्छु जस्तो पनि लागेको छैन, कतिसम्म थाक्दिनँ, म गरि नै राख्छु।
यो निरन्तर तपाईँको गीत सङ्गीतको यात्रा अगाडि गइराखोस् र एकपछि अर्को राम्रो गीत हामीले पाइराखौँ। मन छुने गीतहरू जुन तपाईँको भनौँ न, तपाईँको ब्रान्ड भनेकै सोलफुल सिङ्गिङ जस्तो लाग्छ मलाई, मैले हेर्दाखेरि वा श्रोताले पनि सायद त्यही फिल गर्नुहुन्छ होला।
हजुर हजुर हजुर
तडक भडक अलिकति छैन, त्योभन्दा टाढा रहेर आत्मालाई छुने गीतहरू तपाईँले गाउनुहुन्छ, यस्तो आइराखोस्।
हजुर हजुर,
तपाईँलाई शुभकामना। आज म्युजिक लाउन्जको लागि भनेर आइदिनु भयो, thank you so much.
thank you. सर्वप्रथम धेरै धेरै धन्यवाद। यो दोस्रो पटक पनि मलाई अझै पुगेन क्या राशि, अझ 2-3 पटक ल्याउनुहुन्छ कि भन्ने आश छ मलाई, किनभने यो तपाईँ कतिपय इन्टरभ्यू चाहिँ कस्तो हुन्छ भने नसिद्धे हुन्थ्यो नि भने जस्तो हुन्छ। त्यस्तो लाग्ने इन्टरभ्युज मध्ये तपाईँसँग एउटा हो राशि। एकदम फ्रेङ्कली भन्नुपर्दा म चाहिँ सकेसम्म ढाँट्दिनँ कुराहरू, फेक गर्दिनँ। र अब जतिपटक श्रोताहरूसँग आयो अझ मैले भन्नु बाँकी कुराहरू धेरै छन् है भने जस्तो यस्तै लागिरहन्छ क्या मलाई। अब किनभने दिन बित्दै जाँदाखेरि त्यो सुनाउनु पर्ने कुराहरू पनि बढ्दै जाँदो रहेछ। त्यो हिसाबले गर्दाखेरि अझै धोको पुगेन। जति पनि श्रोताहरू हुनुहुन्छ हामीलाई लाइभ सुनाउनु भएको सम्पूर्णलाई धैर्य गरेर सुनिदिनु भयो, thank you so much. मलाई चाहिँ अब अहिले अघि हामीले कुरा गरिरहेको छौँ, हामी अब अहिले चाहिँ इजिली हामी सोसियल मिडियाहरूमा अभाइलेबल छौँ, फेसबुक पेजमा, फेसबुक, ट्विटर, इन्स्टाग्राम जताततै अभाइलेबल छौँ। त्यही भएर सन्तोष लामाले के गरिरहेछ भन्नु पऱ्यो भने युट्युबमा सन्तोष लामा सर्च गरेर खोज्नुभयो पनि हुन्छ, मेरो लेटेस्ट कामहरू देखिन्छ त्यहाँ। नभए फेसबुक पेज, फेसबुकमा त म पोस्ट गरिरहेकै हुन्छु। त्यो हिसाबले गर्दाखेरि सकेसम्म यहाँको
इन्स्टाग्राम र ट्विटरमा त तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ।
Thank you.
हो, thank you,
सायद उस्तो उस्तो होला हामी।
thank you, thank you so much, thank you.
Thank you Rajesh and Kantipur radio Kantipur.
सबै कुरा सन्तोषजीले भनिहाल्नु, म के भनौँ, यतिन्जेल देशभित्रबाट र संसारभरिबाट यहाँहरूले म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।